वर्तमान सभापति शेरबहादुर देउवाले नेतृत्वबाट बिदा लिने भएपछि कांग्रेसमा 15औं महाधिवेशन र नेतृत्वको चर्चा सुरु भएको छ। नेतृत्वको चर्चा हुँदै गर्दा कांग्रेसको संस्थापन इतर पक्षबाट नेता डाक्टर शेखर कोइराला र वर्तमान महामन्त्री गगन थापाले नेतृत्वको आकांक्षा राखेर गतिविधि बढाइरहँदा संस्थापन पक्ष भने कसलाई उम्मेद्वार बनाउने भन्ने अन्यलमै देखिएको छ। संस्थापन पक्षमा वर्तमान सभापति देउवाको आशीर्वाद थापेर नेतृत्वमा पुग्न खोज्ने आकांक्षी त धेरै छन्, तर सभापति देउवा नेतृत्वबाट बाहिरिँदा कमजोर हुने तथा आकांक्षी धेरै हुँदा पदाधिकारीमा समेत आउने अप्ठ्यारो पर्ने बुझेका कतिपयले किता परिवर्तन गर्न थालेका छन्। यसले संस्थापन पक्ष संकटमा देखिएको छ। सभापति देउवा विधानत बाहिरिने भएपछि कांग्रेसमा 15औं महाधिवेशनको चर्चा सुरु भइसकेको छ। गत महाधिवेशनमा सभापतिमा देउवासँगै प्रतिस्पर्धा गरेका नेता शेखर कोइरालाले 15औं महाधिवेशनमा आफू फेरि सभापतिका लागि प्रतिस्पर्धा गर्ने बताइसकेका छन्। उनले आफ्ना गतिविधि समेत अघि बढाएका छन्। 15औं महाधिवेशनबाट नेतृत्व परिवर्तन पक्का भएसँगै कांग्रेसमा तेस्रो धारको नेतृत्व गरिरहेका पूर्व महामन्त्री तथा कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण सिटौलाले समेत सक्रियता बढाएका हुन्। सिटौलाले संस्थापन समूहका नेता एकीकृत गर्नेदेखि आफ्नो समूहको भेला राखेर परामर्श थालेका छन्। पार्टी विधानले शेरबहादुर देउवालाई तेस्रो कार्यकालका लागि सभापति बन्ने सुविधा नदिने भएसँगै सिटौलालाई पनि सभापतिको एक महत्त्वपूर्ण पात्रका रूपमा हेर्न थालिएको छ। नेता सिटौलाले आफ्नो समूहका नेताहरूसँग छलफल गरेका छन्। यसअघि गत फागुन 2 गते नेता सिटौलाले संस्थापन समूहको भेलाको अग्रसरता गरेका थिए। लामो समय मौन रहेका सिटौला पार्टीभित्र 15औं महाधिवेशनको तयारी बढ्दै गर्दा नयाँ भूमिका सहित सक्रिय भएका हुन्। त्यसो त देउवा निकट 11 भाइहरूले नै नेतृत्वका लागि आकांक्षा व्यक्त गर्दा देउवा कसलाई उम्मेद्वार बनाउने भन्ने निर्णय गर्न सकेका छैनन्। उपसभापति पूर्णबहादुर खड्का, पूर्व उपसभापतिहरू विमलेन्द्र निधि, गोपालमान श्रेष्ठ र विजय कुमार गक्षादार, पूर्व महामन्त्रीहरू शशाङ्क कोइराला र प्रकाशमान सिंह लगायतका नेताहरू संस्थापन समूहमा देउवाको आशीर्वादको पर्खाइमा छन्। यद्यपि देउवा आफू नेतृत्वबाट बाहिरिँदै गर्दा पत्नी आर्जुलाई पार्टीमा स्थापित गर्न चाहन्छन्। उनको यही चाहनाले अहिले देउवा मौन जस्तै देखिएका छन्। कतिपय पदाधिकारीका आकांक्षीहरू सभापतिबाट देउवा बाहिरिँदा वर्तमान संस्थापन पक्ष कमजोर हुने बुझेर किता परिवर्तनमा लागेका छन्। संस्थापन इतर समूहले आफ्ना गतिविधि बढाउँदै गर्दा खुलेर नेतृत्वका लागि संस्थापन पक्षबाट कुनै गतिविधि हुन सकेको छैन। यद्यपि संस्थापन पक्षका कतिपय आकांक्षीले जिल्ला जिल्ला पुगेर आफ्नो धरातल नाप्ने कोसिस भने गरेका छन्। वर्तमान सभापति देउवालाई चुनौती दिने गरी इतर समूहका नेताहरूले गतिविधि अघि बढाउँदै गर्दा संस्थापन पक्ष अहिले कमजोर देखिन थालेको छ। शक्तिका पुजारी रहने नेताहरूले समेत किता परिवर्तन गर्दै गर्दा तथा आकांक्षी धेरै रहँदा 15औं महाधिवेशनसम्म संस्थापन समूहमा रहेका नेताहरू एकै ठाउँमा रहन समेत मुस्किल देखिन थालेपछि कांग्रेसभित्र संस्थापन समूह सकसमा देखिएको छ। संस्थापन पक्षमा देखिएको सकसले 15औं महाधिवेशनपछि इतर समूहमा नेतृत्व सर्न सक्ने सम्भावना प्रबल देखिएको छ। यसले देउवा मात्र होइन, नेतृत्वबाट देउवा बाहिरिएसँगै उनको समूह कमजोर हुने निश्चित जस्तै छ। देउवा कमजोर बन्दै जाँदा महाधिवेशन केन्द्रित गतिविधि बढाएका शेखर कोइराला बलियो बन्दै गएका छन्। किता परिवर्तन गर्ने नेताहरूले समेत उनलाई साथ दिन थालेका छन्।